साथीहरू नमस्ते। मेरो कहिले पनि फाइनल एक्जिट लाग्दैन साउदी अरबदेखि। मैले यो गल्ती गरेँ भने, तपाईँले पनि यो गल्ती गर्दै हुनुहुन्छ साउदी अरबमा भने तपाईँको फाइनल एक्जिट कहिले पनि लाग्दैन। तपाईँ जवाजमा जानुहोस्, किन मेरो फाइनल एक्जिट लागेन, हैन? अब तपाईँले त्यसमा जानकारी हुन जरुरत छ कि फाइनल एक्जिट मेरो नलाग्नु कारण के हो त। तपाईँ नेपाल एम्बेसी जानुभयो, तपाईँले प्रोसेस गर्नुभयो, धेरै महिना भइसक्यो, तपाईँको फाइनल एक्जिट नै लागेन। अब किन लागेन त? तपाईँको त्यसमा के समस्या हुनसक्छ त? यो विषयमा रहेर तपाईँहरू समक्ष म आज तपाईँहरूलाई क्लियर गर्नेछु। अर्को कुरो साथीहरू, तपाईँलाई हुरुप किन लगाउँछ कम्पनीले? अब मनमा यो छ कि किन लगाला कम्पनीले हुरुप भन्ने तपाईँको मनमा होला। यो विषयमा पनि रहेर क्लियर गर्नेछु म आज। यो दुईवटा विषय तपाईँको लागि अलिकति महत्त्वपूर्ण छ। जति पनि हाम्रो नेपाल दाजुभाइहरू साउदी अरबमा हुनुहुन्छ, तपाईँलाई धेरैको विषयमा जान्न जरुरी छ। तपाईँ कम्पनी छोडेर भाग्नुभयो, तपाईँलाई फाइनल एक्जिट लागेन। जब साउदी अरब आएर तपाईँहरू काम गर्दै हुनुहुन्छ, तपाईँलाई अरबिक आउँदैन, कसैसँग सोधौँ कसैसँग बुझौँ भने पनि नेपाली दाजुभाइहरू सबैलाई थाहा हुन्छ भन्ने छैन, कसैलाई थाहा होला कसैलाई थाहा नहोला, होइन? तर यो भिडियो मार्फत म तपाईँलाई सबै कुरा क्लियर गर्नेछु। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने च्यानललाई एक सब्सक्राइब गरेर जानुहोला, किनकि सब्सक्राइब गर्नुभयो भने मैले यस्तै खालको जानकारी तपाईँलाई यो च्यानल मार्फत दिने गर्छु सधैँभरि। र तपाईँले विशेष गरेर यो अल गोर्खाली युट्युब च्यानलदेखि साउदी अरबको बारेमा तपाईँले जानकारी पाउन सक्नुहुन्छ। तपाईँलाई त्यस्तो केही समस्या छ, केही जानकारी लिन मन छ भने तपाईँले तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, मैले त्यसको जानकारी तपाईँलाई कमेन्ट मार्फत दिने गर्छु। र आजको भिडियो मैले बनाउनुको विशेष मेरो उद्देश्य के हो भने, यस्तो हाम्रो नेपाली दाजुहरू पनि साउदी अरबमा छ कि जब तपाईँहरू फाइनल एक्जिट लगाउन लागि एम्बेसी जानुहुन्छ, 3 महिना 4 महिना मेरो भइसक्यो भनेर तपाईँहरूको फाइनल एक्जिट नै लाग्दैन। किन लाग्दैन तपाईँको फाइनल एक्जिट? मैले यो विषयमा तपाईँलाई आज क्लियर गर्न जरुरी छ। अब तपाईँलाई कम्पनीले किन हुरुप लगाउँछ साथीहरू? अब तपाईँले कम्पनी छोडेर भाग्नुभयो, तपाईँलाई हुरुप त कम्पनीले अवश्य नै लगाउँछ, होइन? अब तपाईँ नेपालदेखि आउनुभयो, तपाईँलाई कम्पनी मन परेन, मलाई त्यो कम्पनी ठिक लागेन, अब भने जस्तो काम भएन, तपाईँले जुन कम्पनीमा आउनुभएको थियो, जुन काममा आउनुभएको थियो त्यो काम मलाई भएन, सप्लायर कम्पनी पऱ्यो, मलाई एउटा काम भनेर आएको अर्को काम लगाइदियो, अब म के गर्ने त भनेर भन्दा कुनै एउटा साथी भेट भयो बाटोमा, आउन म मेरोमा काम लगाइदिन्छु, मेरोमा राम्रो कम्पनी छ, कम्पनीले काम दिने मान्छे छ भनेर तपाईँलाई भन्ला। तपाईँले त्यो कम्पनी छोडेर जानुभयो। जब तपाईँले कम्पनी छोडेर गइसकेपछि तपाईँलाई कम्पनीले अवश्य नै हुरुप लगाउँछ। हुरुप किन लगाउँछ त भने साथीहरू, किनकि तपाईँ नेपालदेखि तपाईँको जुन कम्पनीमा आउनुभयो त्यो सबै जिम्मेवारी तपाईँको कम्पनी हुन्छ। तपाईँलाई के भयो भने हस्पिटल लाने, तपाईँ डेथ हुनुभयो भने तपाईँलाई घरसम्म पुऱ्याउने, यी तपाईँलाई जुनसुकै समस्या पऱ्यो भने त्यो समस्याको समाधान गर्ने भनेको तपाईँको कम्पनी हो। र तपाईँ कम्पनी छोडेर भागिसकेपछि तपाईँलाई कम्पनीले किन हुरुप लगाउँछ त साथीहरू भने, अब यो मान्छे यो कम्पनी छोडेर गइसक्यो, अब यसको जिम्मेवारी हामी छैन, किनभने यसको जिम्मेवारी हामी बस्न सकेन, अब यो भागेर गइसक्यो अर्को कम्पनीमा, किनभने हामीसँग सम्पर्कमा छैन यो अहिले भनेर हुरुप लगाउँछ। किनभने तपाईँलाई हुरुप लगाएन भने तपाईँलाई केही भयो भने पछि जिम्मेवारी कम्पनी हुनसक्छ। त्यही कारणले गर्दा तपाईँलाई हुरुप लगाउन जरुरी छ। तपाईँले कम्पनी छोडेर भाग्नुभयो, अब तपाईँलाई कम्पनीले अवश्य हुरुप लगाउँछ, किनभने यो हाम्रो कन्ट्याक्टमा छैन अहिले, हामीदेखि बाहिर छ, किनभने यसको जिम्मेवारी हामी छैन भनेर तपाईँलाई अवश्य नै हुरुप लगाउनै पर्छ। यो लगाएन भने पनि कम्पनीलाई उस्तै परे जरिवाना आउन सक्छ, उस्तै परे नि कम्पनीलाई ठुलो किसिमको समस्या पर्न सक्छ। तपाईँ दुर्घटना भएर तपाईँ बित्नुभयो भने अब तपाईँलाई कम्पनीले हुरुप लगाएको छैन भने त जिम्मेवारी त कम्पनीको हुन्छ। त्यही कारणले गर्दा साथीहरू तपाईँलाई कम्पनीले हुरुप लगाउनै पर्छ, तपाईँलाई कम्पनीले हुरुप अवश्य नै लगाउँछ तपाईँहरू कम्पनी छोडेर भाग्नुभयो भने। अब साथीहरू नेपाल जानको लागि तपाईँले फाइनल एक्जिटको प्रोसेस गर्नुभयो, तपाईँको फाइनल एक्जिट लागेन त अब के हुनसक्छ यसमा, अब के समस्या हुनसक्छ त? यो कुरा क्लियर हुन तपाईँलाई जरुरी छ। हाम्रो यस्तो धेरै साथीहरू हुनुहुन्छ। एकजना इन्डियनको कुरा गर्न चाहन्छु म, मेरै साइडमा रहेको एकजना इन्डियन, उसको फाइनल एक्जिट लागेन। फाइनल एक्जिट नलाग्नु पनि धेरै कारण समस्याहरू हुनसक्छ साथीहरू। एउटा घर जानलाई क्लियर भएर एयरपोर्टमा पनि ऊ गइसक्यो, जब एयरपोर्ट पुगिसकेपछि अब ऊ एयरपोर्टदेखि फर्काइदियो उसलाई। किन फर्कायो त एयरपोर्टदेखि भने उसको जरिवानाहरू छ उसलाई, किनभने जरिवाना त्यो तिरेर जानुपर्ने रहेछ उसले। ऊ पहिला नै त्यसपछि ऊ त्यहाँ एयरपोर्टदेखि आइसकेपछि जवाजातमा गयो, जवाजातमा गएर उसले भन्यो कि म एयरपोर्टदेखि फर्किन पऱ्यो, मेरो कुनै केस छ कि छैन, मेरो केस हेरिदिनु भनेर। जवाजातमा गयो, यहाँदेखि कुनै केस छैन, तपाईँको केस क्लियर छ, यहाँ कोही तपाईँको केसहरू छैन त्यस्तो भनेर भन्यो। अब के केस होला त उसलाई परेको केसहरू, अब उसलाई जेल लाने हो कि के गर्ने हो कि भन्ने उसलाई डर पनि भयो है। तब उसलाई के भयो पछि उसले जानकारी के पाएको भने, विशेष गरेर लागेको के रहेछ भने साथीहरू, तपाईँ साउदी अरबमा आउनुहुन्छ भने तपाईँले जेनमा, मोबाइली, त्यसपछि लेब्रा, फ्रेन्डी, अहिले त तपाईँको सावा, धेरै किसिमको सिम कार्ड निक्लिएको छ होइन। अब तपाईँको के हुन्छ भने साथीहरू, विशेष गरेर तपाईँले सिम कार्ड लिँदा चाहिँ एयरपोर्टमा नलिनु होला, तपाईँले एयरपोर्टमा लिनै हुँदैन, किनकि तपाईँको पासपोर्टदेखि पनि तपाईँको सिम कार्ड 3-4 वटा निकालेको हुन्छ। त्यही कारणले गर्दा तपाईँ नेपालदेखि डाइरेक्ट साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईँले पासपोर्टदेखि चाहिँ कहिले पनि सिम कार्ड ननिकाल्नु होला। यहाँ आउनुहोस्, राम्रो कम्पनीमा जानुहोस्। भन्न मतलब यो हो कि तपाईँले एसटिसीको सिम कार्ड निकाल्न तपाईँको लागि सबभन्दा राम्रो हुन्छ, किनकि त्यो गभर्मेन्टवाला हो। हाम्रो नेपालको जस्तै नेपाल टेलिकम भने जस्तै, नमस्तेको सिम भने जस्तै हो, यहाँको सरकारी हो त्यो। त्यहाँ गएर तपाईँहरूले सिम कार्ड निकाल्न सक्नुहुन्छ। अर्को कुरा साथीहरू, अब तपाईँलाई यहाँ मैले भन्न खोजेको के हो भने, अब उसको किन लागेन त फाइनल एक्जिट भने, उसले मोबाइलको अफिसमा गएर सिम कार्ड निकालेको रहेछ। अब उसले कस्तो सिम कार्ड निकालेको रहेछ भने अब मन्थली इन्टरनेट निकालेको सिम कार्ड निकालेको होइन, त्यो अनुसार नै उसलाई त्यो 200-300 रियाल उसले त्यहाँ चाहिँ तिर्न पर्ने रहेछ। त्यही कारणले गर्दा उसको चाहिँ यति धेरै बढिसकेको रहेछ जरिवाना। यहाँ के हुन्छ भने साथीहरू, अब कुनै तपाईँले कम्पनीको सिम चलाउनु भयो, तपाईँले बिल पे गर्न भएन, बिल पे नगरिसकेपछि तपाईँको बिल बढ्दै बढ्दै जान्छ, तपाईँको जरिवाना बढ्दै गइसकेपछि तपाईँको 2000, 2500, 3000 हुन जान्छ होइन। त्यसरी गइसकेपछि के गर्छ भने जुन कम्पनी हुन्छ त्यसले अदालतमा तपाईँको लागि चाहिँ निवेदन दिएको हुन्छ, यो मान्छेले अहिलेसम्म हाम्रो पैसा तिरेको छैन भनेर। किनकि कम्पनीले अदालतमा निवेदन दिएपछि तपाईँको एयरपोर्टमा त्यही हो समस्या हुनुको मेन कारण पनि। अब तपाईँले विशेष गरेर सिम कार्डको अफिसमा जाँदाखेरि तपाईँले ध्यान दिनुपर्ने कुराहरू धेरै हुन्छ साथीहरू, किनभने त्योमा त्यहाँको मान्छेले उस्तै पऱ्यो भने तपाईँको नाममा दुई चारवटा सिम पनि निकाल्न सकिन्छ होइन। त्यो विषयमा पनि तपाईँलाई क्लियर हुन जरुरी छ धेरै नै। र अर्को कुरा साथीहरू, अब तपाईँले आफ्नै मोबाइलदेखि, मैले तपाईँलाई त्यसको बारेमा भिडियो पनि बनाएर देखाएको छु कि तपाईँले आफ्नो नाममा कतिवटा सिम कार्ड छ के छ भनेर तपाईँले गएर त्यहाँ पनि हेर्न सक्नुहुन्छ, तपाईँको नाममा अरूले सिम कार्ड चलाएको छ कि भनेर होइन। अब जस्तै मानौँ तपाईँको नामबाट मान्छेले फोनै निकालिदिरहेको हुन्छ, आइफोन निकालिदिरहेको हुन्छ। यहाँ यस्तो भएको थियो एकजना नेपालीलाई, कम्पनीमा काम गर्ने नेपाली, मैले तपाईँलाई यसको बारेमा पहिला पनि भनेको थियो। उसले चाहिँ के गरेर चाहिँ नि अब दुई तिनचोटि उसलाई फिङ्गरप्रिन्ट लगाउन लगायो, फिङ्गर गर्न लगायो, उसको नामबाट मन्थली पे गर्ने, अब बिलमा चाहिँ आइफोन निकाल्दैछ त्यो मान्छेले, त्यहीँ काम गर्ने मान्छेले। अब त्यसपछि उसलाई समस्या पऱ्यो, धेरै किसिमको गाह्रो पऱ्यो। अब त्यही भएर तपाईँलाई यस्तो किसिमको समस्या नपरोस्, सिम कार्ड लिँदाखेरि चाहिँ एकदम होस गरेर लिनु होला। र तपाईँको कम्पनीले तपाईँलाई जरिवाना लगाएको छ भने सकेसम्म त्यसको लागि चाहिँ के हुन्छ भने कम्पनी लगाएको जरिवाना चाहिँ नेपाल एम्बेसीले पहल गर्नेछ तपाईँको लागि होइन, मिनाको लागि पहल गर्नेछ। यदि तपाईँको भइहाल्यो भने तपाईँ नेपाल जान सक्नुहुन्छ। तपाईँको फाइनल एक्जिट लागेन भने तपाईँमा केही न केही समस्या हुनसक्छ, त्यही कारणले गर्दा तपाईँको फाइनल एक्जिट लाग्दैन। यो विषयमा तपाईँलाई मैले क्लियर गराएँ आज। साथीहरू, तपाईँलाई आज भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई कुनै पनि किसिमको समस्या छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, त्यसको एन्सर म तपाईँलाई कमेन्ट मार्फत दिनेछु र भिडियो बनाएर पनि यसको बारेमा जानकारी गर्नेछु। तपाईँको फाइनल एक्जिट किन लाग्दैन भनेर मैले तपाईँलाई क्लियर गरिसकेँ। भोलि अर्को विषयमा कुरा गर्ने साथीहरू, नमस्ते, जय नेपाल।